हेलो, नमस्ते। ढोक दिया। यो ढोक दिया खुब फेमस भएको छ नि त आजभोलि, त्यही भएर मैले पनि ढोक दिया। आज चाहिँ काम बल्ल सकियो। यस्तो कम्मर दुख्छ कि लुगा धुँदा धुँदा, यति मोटो मोटो लुगा है। तन्ना पनि चेन्ज गरियो आज। तर यो चाहिँ ब्ल्याङ्केट है, तन्ना होइन। तन्ना चाहिँ यो भित्र छ। 2 महिनामा तन्ना चेन्ज गरेको। यो जाडोमा तन्ना धुन लास्ट गाह्रो हुन्छ कि मलाई। आज चाहिँ अर्को तन्ना हालेँ, आनन्द भयो। सब काम सकाएँ। अब खाजा खाने। आज खाजा के छ थाहा छ तपाईँलाई? आजको खाजा छ सेल, यो सेल कोदोको साथीहरू। यस्तो दामी छ कि हेर्नु है। सेलरोटीमा धुलो कसले बनायो? कोदोको सेल अनि काउलीको तरकारी। कफी चाहिँ मैले खाइसकेँ, अघि नै कफी बनाएर खाएँ। अब सेल खाने। भेरी नाइस सेलरोटी। वाउ, कस्तो राम्रो पनि भएछ कि अस्ति पकाउनु भएको भन्दा राम्रो भएछ। दिदीले अस्ति सङ्क्रान्तिमा पकाउनु भएको त कस्तो भएको थियो, बरु यो कोदोको यति राम्रो भएछ। वाउ। खतरा। कसलाई मनपर्छ कोदोको सेल? एक ठाउँमा बसेर खान मन नलाग्ने कसलाई हो साथीहरू? मलाई खाँदै उभिनुपर्छ, के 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 गर्नुपर्छ, हिँड्नुपर्छ। त्यो भुइँमा एक ठाउँ बसेर कहिले पनि खाँदिनँ म। खै के हो यो? खानामा भात मात्रै हो। भात खाँदा आनन्दले बसेर खाने, नभए अचम्म। के पारा हो यो? आज मलाई यस्तो रिस उठेको थियो कि, यस्तो रिस उठेको थियो कि, यति धेरै लुगा धोएँ, लास्टमा सुकाउने ठाउँ, सबले लुगा धोएर लुगा सुकाउने ठाउँै छैन। यस्तो रिस उठिरहेको छ कि मलाई, कसलाई के भन्नु, कसलाई के भन्नु है। बिदा गर्ने बेलामा पुरै मुटु भटक भटक झिकेर दिउँला, पुरा ऋणै त्यो फ्रीमा मागे जस्तै गर्ने कि। म त छक्क परेँ आज। आज मसँग त्यस्तै घटना भयो क्या। अनि डराई डराई माग्नुपर्ने, 50 चोटि आफूले फोन गर्नुपर्ने, थुक्क यस्तो पनि हुन्छ व्यवहार। रुम कि हाँसौँ, टाउको दुख्यो मलाई त मान्छेहरूको व्यवहार देखेर। कसम राम कसम, अब त कसम खान्छु कि हुन त मसँग त्यति धेरै पैसा छैन, त्यो दुनियाँलाई बाँड्दै हिँड्ने, दुनियाँ यताउता त होइन कि, तर मैले मेहनत गरेर कमाएको, मेरो मेहनतको कमाइ हो। आपद विपद पऱ्यो भनेर दिएको हो, तर त्यस्तै हुँदो रहेछ, केही छैन। साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, दुश्मन कमाउनु छ भने चाहिँ पैसाको कारोबार गर्नु, नत्र नगर्नु। राम्रो मान्छे नि नराम्रो हुँदो रहेछ कि एकजनाले गर्दाखेरि। यस्तै हो साथीभाइहरू, टेन्सन लिएर नि के गर्नु है। विधि हावा चलेको त के विधि हावा चलेको हो। ल, उफ। यस्तो सुक्दै सुकेन मेरो लुगा। यत्रो अघिसम्म पुरै सबतिर भरि, कहीँ खाली ठाउँ छैन उतादेखि लिएर। अनि मेरो लुगा कसरी सुक्छ? यस्तो रिस उठ्ने यार। घाम त लागिरहेको थियो त, एउटा नै सुकेन। ल, हावा हेर न, हावा क्या चलेको कि हावा। डाँडाकाँडा चाहिँ अब सफा हुने भयो साथीहरू। कहीँ बादल कहीँ छैन। वाउ।
जोगडोल डाँडा त क्या सफा भएको के। आज घरमै दिन बित्यो, घरमै दिन बित्यो मेरो, केही छैन साथीहरू। कहिलेकाहीँ घर नै बस्नुपर्छ, कति यस्तो धुलोमा कहाँ जाने हो र। ल आलु कस्तो राम्रो भएछ आलु, यस्तो बोट त राम्रो भएछ, अब मुन चाहिँ फल्छ कि फल्दैन हेरौँ। जे भए पनि अलि हल्का फुल्का तरकारी सरकारी हाम्रो कौसीमा छ साथीहरू। यस्तै यस्तै यस्तै। यो चाहिँ के छ, बकुल्ला, बकुल्ला नि फुलेछ। अरूभन्दा मलाई अझ रिस उठेको चाहिँ मेरो लुगा एउटै सुकेन क्या, बिहानै सुकाउनै पाएन, बिहान बेलामा सबभरि सुकाएछन्। रिस उठेर म अहिलेसम्म मलाई रिस मराएको छैन। शनिबार त मैले लुगा धुन्छु सुकाउँछु भन्ने कुरो त थाहा छ त सबैजनालाई। जागो के